यसलाई बचाएन है, मेरो 4 लाख त डुब्यो त।
तिमीले गर्दाखेरि मरे हो त सामन्ती बुढा, चिउरा खान पनि दिएनौ। म चाहिँ डक्टर हो र यसलाई बचाउनु न अब।
सबैको यस्तै हो, भइसक्यो।
जे गर्नुपर्छ तिमी गर यसलाई अब।
नरुनु न,
तिमीलाई त झ्यालखाना लगेर हाल्न पर्ने अब।
नरुनु न, नरुनु क्या, नरुनु ल, जे हुनु भइसक्यो, सम्हालिनु क्या, आफै सम्हालिनु।
अब लाउरे भएको ऋण मैले कसरी तिर्नु?
हेर, यिनीहरूको सन्तानले गर्दा मेरो कन्ट्रोलै मन हुन सकेन। ए के गर्ने बोके?
तिमीले सामन्ती बुढाले गर्दा त नि यस्तो भएको। ए लाउरे पनि गयो क्या? लाउरे पनि मरेछ है तेरो बाउ पनि आइज।
नरुनु न, सम्हालिनु न, सम्हालिनु क्या, अब के हुनु भयो?
ओए सामन्ती।
ओहो बुढा, तपाईँ त जिउँदै पो हुनुहुन्छ, मैले त मरेको भनेको सपना देखेर यहाँ मम्मी के देख्नु पर्यो यो सपना?
होइन बुढी, यो के गरी ठेलेको? मेरो ढाड भाँच्यो भाइ। बिहा चाहिँदै नचाहिँदैको सपना देखेर हुन्छ? मेरो टाउको झन्न फुटेन यहाँ।
मैले त बुढा सपना त यस्तो देखेँ, सपना देखेको कुरा पुरा हुन्छ भन्छन्, त्यही पनि उज्यालो हुने बेलामा देखेको सपना छ। यो पुरा भयो भने त के गर्ने होला बुढा? अब त यस्तो नराम्रो सपना देखेँ। लाउ बुढा पानी खाऊ तिमी पनि।
होइन, तैँले पनि चाहिँदो नचाहिँदोको सपना देख्दिरहेछस् क्या बिना सित्तैमा। यहाँ खालि सपना देखाएको छ, देखाएको छ, जहिले पनि यस्तो सपना र उस्तो सपना भनेर भनेको छ। के सम्झेर सुत्छेस् र सपना देख्छस् त्यो दुनियाँभरिको?
अनि के थाहा त नि सपनामा के के देख्छु के के देख्छु। अब सपनामा हान्दा कहाँ कहाँ लाग्छ कहाँ कहाँ लाग्छ के थाहा। त्यो त तपाईँले पनि सपना देखाए भए थाहा हुन्थ्यो, देख्नु त देख्नु भएको त अस्ति पनि त मलाई पनि त झारिदिनु भएको थियो नि खाटबाट। सपनामा अब कहाँ कहाँ भाँचिन्छ कहाँ कहाँ भाँचिन्छ नि के थाहा त बुढो।
कति चिसो भएको?
कस्तो मजा आएको है।
तेरो यहाँ कानमा साबुन रहेछ खै।
भयो होला, छोडिदे।
अँ भयो भयो। मेरो छ?
छैन, सक्यो, मै पनि सक्यो। फ्याउरी यसरी नुहाउनु त मजा लाग्छ नि, तर म के गर्नु, तेरो जस्तो लाइफ छैन यार। घरमा धेरै दुःख छ मेरो त। चाडबाड आइसक्यो, अब दसैँ पनि आइसक्यो, कसरी छाक टार्ने त्यही प्रब्लम छ यार। तेरो जस्तो बाबा लाउरे भएको भए त म पनि त जस्तै बनेर हिँड्थेँ होला।
त पनि यस्तो कुरा नगर न यार। धनी र गरिबको कुरा हुन्छ र? धनी भए नि गरिब भए पनि तेरो हात काट्यो भने नि रातै रगत आउँछ, मेरो पनि रातै रगत आउँछ। यस्तो कुरा नगर के त। बरु भन्न, तँलाई मैले के हेल्प गर्न सक्छु म तँलाई गरिहाल्छु नि।
छोड्दे फ्याउरी, कति तँसँग मात्र हेल्प माग्नु, यत्रो लामो जिन्दगी छ, सधैँ अरूसँग मागेर मात्र जिन्दगी टर्ने होइन। गरिब हुनाले नि यार लास्टै दुःख पाइयो। एउटा गतिलो जब गरौँ भनेको सबै स्वार्थ मात्र खोज्छन् यार, आफ्नो स्वाभिमान बेचेर पनि काम गर्न सक्दिनँ म, के गर्ने होला?
ह्या त टेन्सन नगर के, तँलाई के गर्न सक्छु म गरिहाल्छु नि। म मेरो बाबालाई भनेर तँलाई एउटा जागिर खोजिदिउँला न त।
तेरो बाबाको पनि त्यत्रो ऋण तिर्नु छ यार, कतिचोटि भन्नु तेरो बाबालाई, अझ अब त लाजै हुने भइसक्यो। कसरी माग्ने, माग्न पनि सकिन्न अब त।
लाज लाग्दैन केटी मान्छेहरू नुहाइरहेको ठाउँमा हेर्न आउन? त्यही तलको मान्छे
तिमीले ट्याउ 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 कुरै नबुझी नकरा। आफूलाई कस्तो आन्द्रा चिलाएर पानी खानु आएको, तिमीले चाहिँ कुरै नबुझी कराउँछस्।
पानी आउनुहोस् न त, पानी खाइसक्नु न,
हम्कीको पानी हम्की हम्की खानुस्, आउनुस् आउनुस्। यहाँ बसेर खानु। कति ह्यान्डसम हो मान्छे पनि ल, खानुस् खानुस्।
कस्तो तिर्खा लागेर आएको।
हम्की हम्की खायो होइन त?
तिमीलाई पक।
खतरा मजा आयो यार।
आज तिमीहरू दुईजना मिलेर म पानी खानु आएको मान्छे तिमीहरूले मेरो यस्तो हालत गरेको छैन। तिमीहरू दुईटालाई त पक्न म प्लक्क नखाइकन कहाँ छोड्छु तँलाई त।
हेर्नु यो फसाइयो भने कसम बिल्ला के यार, त्यसलाई त मजाले घुमाएर त्यसलाई पानी पानी बनाइयो क्या।
काले डोललाई पानी पानी बनाइयो। लाइफमा यस्तो मजा त यार कहिले पनि आएको थिएन।
लास्ट मजा आयो क्या आज चाहिँ।
होइन, यो मानेको बुढाबुढीले 3 लाख रुपियाँ चलाएको कहिले दिने हो? यी अरूले कति गाउँभरि पैसा दिएको छ, उठ्ने होइन, खाता भरिएर मात्रै हेरेर बस्नु परेको छ। कस्तो टेन्सन यार। ए बुढी ऱ्याम्पारी, मिच्छरी कहाँ हो? ए ऱ्याम्पारी।
होइन ए बुढा, कति कराउनु भएको, गाउँ टोल थर्किने गरी इज्जत छैन हाम्रो गाउँमा।
खालि मिछरी मिछरी भनेको छ, कसै नभएको मिछरी सबै गरेर त दिक्क लाग्दो हौ, बोलाउँदा नि के होला नि मान्छेहरूले। छ्या।
ए बुढी, मान्छेलाई यहाँ टेन्सन भएको बेलामा एक कप मिठो चिया लिएर आऊ त।
घरमा एउटा गिरो चिनी छैन, मिठो चिया खाने लाउरे भन्छौ, गाउँभरि कुरा काटेर चाउरे भइसक्यो।
त्यही त भनेको मितामा, बेला न कुबेला खुब मित बाउलाई चिया खान पर्ने, बेला न कुबेला बजिनीको बेला खुब चिया खान मन लागेको होइन मितामा?
हो नि त।
लगनको बेला अगन एक कप मिठो चिया खाउँ भनेको 12-27 कुरा गर्छन्।
ए बा, के भनेको लगनको बेला अगन, के को गन्थन मन्थन हुँदैछ यहाँ? के को गन्थन मन्थन हुनु नि, घरमा एउटा गिरो चिनी छैन, तेरा बालाई मिठो चिया खानु पर्यो नि।
हाम्रो मित बा त एकदम असल हुनुहुन्छ, चिनी नै नभइकन चिया खान खोज्नुहुन्छ।
हो भने मम्मी, हाम्रा बाको त पारै ठिक छैन भने, घरमा एक गेडो चिनी त ल्याउन सक्दैन। अस्ति झन् मैले 2-4 हजार पैसा मागेको के को दिन्थे, चिनी ल्याउन नसक्नेले 2-4 हजारको के कुरा।
यिनीहरूले मेरो दिमागै खराब खाने भयो। म हिँडेँ।
जाऊ जाऊ जाऊ। यी बा पनि रिसाएर गए। ल छोरी, अझै भित्र गएर खाना पका, 12-27 कुरा नगर। अनि मि छोरी, तिमी चाहिँ गएर बाख्रालाई घाँस काटेर लिएर आऊ, म चाहिँ माथि छतमा कपडा सुकाएको छ हेर्न जान्छु।
ए त्यस्तो नभन्नु न मित मम्मी, उहाँ बारीमा सबै बाँदरले मकै खाइसक्यो, त्यो लुगा त बेलुका उठाइ नै हुन्छ। तपाईँहरू म चाहिँ बारीमा गएर यसो बाँदर धपाउँ न, कान्छीले भात पकाइहाल्छ नि। जाउँ तपाईँहरूमा हिँड्नु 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 हिँड्नु, कहाँ घर बस्ने कुरा गरेको? हिँड्नु हिँड्नु।
यिनीहरूलाई पनि मैले जहिले खाना पकाएर खुवाउनु पर्ने, कहिले पकाउन चाहिँ जान्नु छैन, घिच्न मात्र जानेछन्।
होइन है कालेडन, त यो मुसा र बिरालो जस्तो रुझेर कहाँबाट आएको? कि कसैले तँलाई डुबाइदिए पानीमा? मेरो त ठाडै।
ए यहाँ मान्छेलाई तनाव भएर आएको बेला त यो बिच बाटोमा बाटो छेकेर ल्याङ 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 गर्छस्। त्यो एउटा सर्पको अनुहार परेको छेपारीले पनि यस्तै ल्याङ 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 गर्थ्यो, त्यो अहिले कहाँ पुग्यो थाहा भएन। तर अब त कहाँ पुग्छस् भन्ने कुरो त्यो मलाई थाहा छ। तेरो ठाडो र तेर्सो होइन, तेरो ठाडो र तेर्सो। ठाडो र तेर्सो देख्छस् अब तैँले जिन्दगीमा ठाडो र तेर्सो देख्छस्? देख्छस्?
होइन काले, बल्ल यो मेरो कपाल पो ठाडो भनेको के गरेको? हेर म हिल्लै हिलो भए। ए
ए तेरो कपाल ठाडो अब तैँले देख्छस्।
ए काले छोड है, के गरेको मारिदियो यसले। ए मेरो कपालमा ठाडो भनेको त। ए छोड है, ए छोड मलाई।
अब तैँले कालेलाई देख्दा फेरि न ठाडो देख्छस् न तेर्सो देख्छस्।
फेरि काले डन, काले छोड्ला तर यो सरो शिवले छोड्दैन। तँलाई म एक दिन चट्टान फुटास्तरी फुटाउनेछु, याद गर। मेरो नाम पनि सरो शिव हो, बुझिस्?
के भनिस् अरे? शिवको अनुहार परेको मुसा साला कट्टुमै मुतेर भागेछ। आज बच्छ यो।
के लाताले पापा हेरे जसरी हेरे नि अर्काको गाग्री फुटाएर मलाई लाउरे बाले मार्ने भयो मेरो गाग्री।
यो लिखितम ललाटे भूत्वा भन्थे। यो पूर्वजन्ममा हामीले कुनै जन्ममा पापै गरेका थियौँ र यो पापको सजाय भोग्नु परेको होला। फुको चिउरा पानीसँग खानु परेको छ, दाल भात पनि एक सर बिहान बेलुका खान नसकिने भयो बुढी।
त्यस्तो नभन्नु न बुढा, तपाईँ घरको मुली भनेको तपाईँ नै हो। तपाईँले यस्तो भनिसकेपछि हामीले त के गर्छौँ होला? सबैको दुःख र सुख भने सबैको हुन्छन्, तर त्यो दुःख र सुखलाई चाहिँ आफूले मूल्याङ्कन गर्न सक्नु पर्यो। मलाई, हामीलाई, मेरो छोरीलाई पनि त रहर होला नि मिठो दाल भात खाएर छाक टार्नलाई, तर के गर्नु, चिउरासँगै छाक टार्नु पर्ने भएको छ।
के अरे चाडबाडहरू पनि नजिकै आइरहेको छ, छोरी पनि पानी लिन गएकी कतिखेर आउने हो, कुन हुलियामा आउने हो, त्यो कहिल्यै घरको काम धन्दामा नसकाउने भयो त होला।
छिमेकीले नि सबैले छोरीको बारेमा कुरा गर्छन्, छोरीले पनि नाखै काटेर हिँड्ने भइसके, समाजले पनि सबै थोक भन्न थालिसके। अब छोरीलाई त हलाउने मान्छे कोही पनि भएनन्, हामीले सकेनौँ।
हाम्रो यो पूर्वजन्मको सजाय नै होला भनेर चाहिँ आइपुगिसक्यो। हेर न हुलिया हुलिया
आयो घाममा मजाले नुहाएर आयो।
हुलिया, के हुलिया बनाएको तैँले?
के हो चिउरा खाइरहनु भएको छ त? 12 बजिसक्यो, खाना पाकेको छैन मम्मी? भन्नु न मामा, कस्तो भोक लागिसक्यो।
यो चिउरा त बिहान बेलुका के खाउँ कसो खाउँ भइरहेछ, यो चिउरा खाने स्थिति हराइसक्यो, अब भातको कुरा गर्छस्।
12 बजिसक्यो, फुक्को चिउरा त्यो पनि पानीसँग रे, कसरी खानु मैले? भन्नु न मम्मी।
अब यस्तो पाराले हुँदैन छोरी, तिमीलाई हामीले जति भने पनि मानेनौ। दुखीको कोखमा जन्म लिएर यस्तो तरिकाले हिँड्नुहुन्छ? तिमी कुनै लाउरेको छोरी त होइन नि छोरी, छोरी त गरिबको छोरी छौ तिमी। तिमीसँग पढेका मान्छेले अमेरिका गएर कति प्रगति गरिसके, तिमीले चाहिँ के गर्न खोजेको? यो समाजमा सबैको तिम्रै चर्चा छ, छोटा लुगा र नाङ्गे भएर हिँड्ने भएको भएर। यसरी हुँदैन छोरी। तिमीले त अब बच्चा साना साना बच्चालाई बोलाएर ट्युसन पढाएर पनि बाबा र मम्मीको बिहान र बेलुकाको छाक टार्ने बेला भइसक्यो।
यस्तो तरिकाले हुँदैन छोरी, मैले तिमीलाई सधैँभरि सम्झाएको छु, अब मैले केही लागेन। अब तपाईँको छोरीलाई जे भन्नु छ भन्नुहोस्, मैले चाहिँ सकिनँ। अब
ए मम्मी पनि कति किचकिच गर्नुहुन्छ यार, केही पुऱ्याउन नसक्नेले के खानु जन्माएको मलाई? अब यस्तै फुको चिउरा म पानीसँग घुटु घुटु निलेर बस्नु?
ड्याउ र भात खान त, काम गरेर खान सक्दिनस्? यत्र हातखुट्टा भइसकेछ, डणाक भइसकेको छ त। अरू केही गरेर खान सक्दिनस्? खालि घुर्क्याएर खान पाउँछस्? कसले दिन्छ तँलाई घुर्क्याएर? यहाँ कोही बसेको छ नोकर? आफूलाई यहाँ काम नपाएर कति दिन भइसक्यो काम गर्न।
त्यस्ताले त नजन्माउनु नि, नजन्माउनु नि मलाई, सानो बेला मार्दा भए भइहाल्थ्यो नि।
स्वादी तिग्रो अल्थी जिग्रो भनेको यही हो, यस्तैलाई भन्छ। यो त जन्मिनुभन्दा बरु पहिल्यै चाहिँ तुइएको भए पनि हुन्थ्यो नि, कस्तो चाहिँ मेरो कोखमा जन्म लिन आइछ। न भनेको मानेको छ न आफूले गर्न जानेको छ।
धेरै ल्याङ ल्याङ नगर्नु बाबा, जहिले छरछिमेकको अगाडि झगडा झगडा, कति बेइज्जत भइसक्यो मेरो। तपाईँहरूको पो इज्जत छैन, मेरो त इज्जत छ नि। हेर्नुहोस् बाबा, बरु मम्मीको सट्टामा मै चलिदिन्छु बरु विदेश। ए टेन्सनै साफ।
इज्जत छ है, इज्जत छ, यही तरिकाले तिम्रो इज्जत छ, यसलाई इज्जत भनिन्छ। बाबाको र मम्मीको नाक काटिसक्यो तिमीले। विदेश गएर के गर्छ तिमी? सिधै विदेश चाहिँ कसले लगिन्छ तिमीलाई? हुनु परेन दाम, कसले दिन्छ दाम? अब पैसा त्यही लाउरेलाई भन्ने होला, लाउरेले आएर मार्छन्, बाबुको खोलिदिन्छन् टोपी।
ए मैले मेरो साथीसँग प्लान बनाइसकेँ।
हे भगवान्, पैसाको अनुहार देखा भए यो हालत हुन्थ्यो? ला थपक्क यो चिउरा खा। यो चिउरा खाने औकात पनि हुनु पर्यो नि तेरो।
बरु एक महिना भोकै बस्छु, यस्तो चिउरा खान्न। छ्या छि,
खान्नस् चिउरा, यही चिउरा नपाएर मान्छेको कुन हालत भइसकेको छ, हाम्रो त्यही हालत पुगिसक्यो। तैँले गर्दाखेरि यो अवस्था पुगिसक्यो।
काम गर्नु पर्यो नि दाल भात खानलाई,
तपाईँहरूको मुखबाट रुच्छ भन्दैमा मेरो पनि रुच्छ।
ला खा, यही भए पनि, नभए चल बाटो कहाँ जान्छस्?
खान्न म, बरु एक महिना भोकै बस्छु, खाँदिनँ म यस्तो चिउरा सिउरा। हेर्नु र मम्मी,
तर त पुगेकै छैन अझै।
ए मानेको छ नि त हो, तिमीहरूले पैसा खाएपछि तिर्नु पर्दैन? यहाँ कति छ तिमीहरूको हिसाब? नाटक गर्ने छोरी कुनै भनेर के खोजेको तिमीहरूले? तिमीहरूको साह्रै नाटक भइसक्यो, यतिका दिन भइसक्यो।
तिर्छौँ हजुर, तिर्छु भनेकै छु त। अब यो दुखीको जीवन, चिउरा खायो बिहान बेलुका छाक टार्न धौ धौ परेको छ। हजुरलाई हामी जसरी भए पनि दिन्छु भनेकै छु।
तेरो छोरी यत्रो हुँदाखेरि मैले पैसा दिएको थिएँ, मलाई तुरन्त पैसा चाहियो साउ ब्याज गरेर। अब म हिँडेँ, हेर पैसा खुरुक्क मलाई बुझाउने लिएर आइज। म हिँडेँ।
कस्तो कस्तो समाजमा मान्छे बस्छ लाउरे अरे। मलाई 2-4 लाख रुपियाँ दिन्छु भनेकै छु त। त्यसको खाएर त म मर्दिनँ होला नि पक्कै पनि। यो जन्ममा नमरे पनि अर्को जन्ममा तिर्छु। शोषण र सामन्ती मात्रै रहेछ यो समाजमा। यो समाजमा बस्नु पनि ठिक रहेनछ, बेकार रहेछ यो दुखीको जिन्दगीलाई, कतैबाट सुख छैन। हे भगवान्,
माथि बस्नु, आउनु, नरुनुहोस् बुवा मम्मी, म विदेश गएर भए पनि तिर्छु, हजुरहरू चिन्ता नगर्नुहोस्।
देख्यौ तिमीले लाउरेले के गर्नुभयो? त्यसै हामीले तिमीलाई कराएको हो। बिहानै बेलुका घर बस्न नहुने भइसक्यो, खाने बेलामा भयो, कुरा गरेर बसेको बेलामा भयो, लाउरे आएर सधैँभरि यस्तै गरिरहेको हुन्छ। 6 महिना भइसक्यो तिर्छु तिर्छु भनेको, तिर्न सकेन ब्याज पनि, साउ त कुरै जाओस्। अन्नले सराप्छ बुढा, यो सबै टिपेर खानुपर्छ। यही पनि बल्ल बल्ल मैले बिहानभरि मेला गएर किनेर लिएर आएको।
मामु म पनि खान्छु, साह्रै भोक लाग्यो, अघि नै खानुपर्ने रहेछ।
अन्नले धेरै सराप छ, लाउरेको सराप एकतिर, अर्कातिर यो अन्नको त ठुलो सराप लाग्छ। कुन दिन त्यही अन्नले पहिलेको जन्ममा हामीले पक्कै पनि अन्न फ्यालेका थियौँ र त्यही अन्नको सरापले गर्दा अहिले यो हामीलाई चिउराले छाक टार्नु परेको।